योभन्दा अगाडिको भिडियोमा sum rule, product rule, quotient rule यो सबै पढिलियो हैन। जसले हेरेको छैन त्यो भिडियो, त्यो यो भिडियोको डिस्क्रिप्सनमा लिंक राखिदिएको छु, त्यहाँ गएर हेरिहाल्नु साथीहरू। आज यो भिडियोमा चेन रुल पढ्न गइरहेको छु साथीहरू। ल त भिडियो स्टार्ट गरौँ साथीहरू। म अनिस, स्वागत छ तपाईहरुलाई एएम मास्टर युट्युब च्यानलमा। डेरिभेटिभ च्याप्टरको कुन रुल? चेन रुल साथीहरू। चेन रुल भनेको के हुन्छ साथीहरू? जस्तै dy by dx हुन्छ भने यसलाई dy by dt into dt by dx लेखिन्छ। किन? किनभने यो हेर्नु त साथीहरू, यो dt dt फेरि कट्छ भने के बच्छ? Dy by dx। कुरा त त्यही हुन्छ नि, dy by dx। जस्तै साथीहरू सिम्पल ल्याङ्ग्वेजमा बुझ्ने, 9 बाई 8 लाई 9 by 6 into 6 by 9 लेख्न सकिन्छ, सकिन्छ नि। के भन्छ यहाँ 6 बाई 8, 6 बाई 8 लेख्न सकिन्छ। किन? यो 6 6 कट्छ त फेरि 9 बाई 8 रहन्छ नि, कुरा त त्यही हो। त्यो चेन रुल भनेको त्यही हुन्छ साथीहरू। चेन रुल भनेको के हुन्छ? जस्तै 2 बाई 7 छ is equal to 2 by 6 into 6 by 7 लेख्न सक्छ नि, किनभने यो 6 6 कट्छ भने फेरि 2 बाई 7 नै रहन्छ। त्यस्तै चेन रुलमा के थियो, के छ यसको फर्मुला? dy by dx हुन्छ भने dy by dt अथवा dt अथवा du केही लेख्न सकिन्छ, dt by dx लेख्न सकिन्छ, किनभने यो dt dt कट्छ भने dy by dx त्यही कुरा हुन्छ। ल त साथीहरू हामी इक्जाम्पल दिएर बुझौँ। Root under x square plus 2 छ, त्यसलाई डेरिभेटिभ गर्दाखेरि differentiating both side with respect to x, differentiating both side with respect to x। यसको अर्थ के हुन्छ? डेरिभेटिभ दुईटै साइड लगाइदिने, d by dx। यता y छ, यता y को सट्टा के हुन्छ? X square plus 2 को पावर 1 बाई 2। यो पावर 1 बाई 2 किन लेख्यो साथीहरू? किनभने रुट x हुन्छ भने यसलाई x को पावर 1 बाई 2 लेख्न सकिन्छ। यो केही छैन, यता भनेको यो सेकेन्ड रुट हो, अनि रुट हटाउँदाखेरि 1 बाई 2 लेखिन्छ। जस्तै थर्ड रुट हुन्छ भने यसलाई x को पावर 1 बाई 3 लेखिन्छ। यदि फोर्थ रुट हुन्छ भने x को पावर 1 बाई 4 लेख्न सकिन्छ। त्यस्तै यता सेकेन्ड रुट छ, सेकेन्ड रुटमा के छ? x square plus 2, त यसलाई रुट हटाउँदाखेरि के हुन्छ? होलको पावर 1 बाई 2, 1 बाई 2 किन हुन्छ? किनभने यो सेकेन्ड रुट छ, त्यसैले यता 2 लेख्यो। अब हेर्न साथीहरू, यसमा लाग्छ चेन रुल। यो त के भन्छ पावर फर्मुला जस्तो छ। पावर फर्मुला के गर्थ्यो? पावर फर्मुला के थियो साथी? dx को पावर n minus 1 हुन्छ भने, dx को पावर n छ भने के यसको फर्मुला के थियो? n, यो दुईटै बेस सेम छ तब हामीले बेस x लेखिन्थ्यो, तर यता बेस सेम छ छैन, तब के थियो? पावर माइनस 1, यही थियो नि फर्मुला। यता x किन लेख्यो? किनभने माथि र तलको बेस सेम छ, त्यसैले यता x लेख्यो। अब यसलाई पावर फर्मुलामा लग्नको लागि यस्ता बेस सेम गर्नु पर्यो। अब बेस कसरी सेम गर्ने हेर्नु साथीहरू, d x square plus 2 1 by 2 by x square plus 2 into derivative x square plus 2 by dx। यति लेख्यो कि यो चेन रुलमा गयो साथीहरू। हेर्नु, यो दुईटै कट्छ भने कति बच्छ? फेरि त यत्तिकै बच्छ नि। अगाडि मैले भने साथीहरू, यदि 7 बाई 9 छ भने यसलाई 7 बाई 6 इन्टु 6 बाई 7 लेख्न सकिन्छ। के भन्छ? 6 बाई 9 लेख्न सकिन्छ, किनभने यो 6 6 कट्छ भने के बच्छ? 7 बाई 9 बच्छ। त्यही कुरा हो साथीहरू। यता यो derivative of x square plus 2, derivative of x square plus 2 तल माथि मिल्छ भने काट्न मिल्छ, यो दुइटै कट्छ भने फेरि त्यो त सेमै बस्छ, त्यसैले यता चेन रुल लगाएको। अब हेर्ने, अब यो माथि र तलको बेस सेम छ त यसमा अब पावर फर्मुला लगाउन। पावर फर्मुला के थियो पहिला? पावर के छ 1/2, त्यसपछि बेस यता एक्स स्क्वायर प्लस 2 छ, एक्स स्क्वायर 2, त्यसपछि के थियो पावर माइनस 1, पावर के छ 1/2 माइनस 1। यति के गर्यो साथीहरू, यतिलाई पुरैलाई पावर फर्मुलामा लगेको। पावर फर्मुला के छ? पावर फर्मुला कि dx को पावर n by dx छ भने यो पावर पहिला लेखिन्छ, त्यसपछि बेस लेखिन्छ, त्यसपछि पावर माइनस 1। त्यता त्यही लेखेको, तल माथि बेस सेम छ तब बेस यता लेख्यो, यता बेस तल माथि सेम थिएन त्यसैले यता चेन रुल लगाएको। अनि अब यो पावर को पावर n छ, यसमा पावर त n लेख्यो, यता पावर 1/2 छ त 1/2 लेख्यो, त्यसपछि बेस x छ, यता बेस x square plus 2 छ, त्यसपछि पावर माइनस 1, पावर यता n छ, n minus 1, यता पावर 1/2 छ त 1/2 माइनस 1 इन्टु को इन्टु। अब यसलाई फेरि सम रुलमा लग्ने, dx square by dx plus derivative of 2 by dx। अब साथीहरू माथि लेखौँ, equal to equal to 1/2 को 1/2, यता के छ x square plus 2। अनि अब हेर्न माथि के छ साथीहरू 1/2 माइनस 1 छ। त बच्चा क्लासमा हामीहरूले पढेको थियो साथीहरू, यस्तो एड हुन्छ भने, एड सबट्र्याक्ट हुन्छ भने 1 को 1 माइनस माइनस यो यसलाई मल्टिप्लाई गरेर 2 बाई 2, त 1 बाट 2 जान्छ भने के हुन्छ माइनस 1 अनि बाई 2 को 2, यही हुन्थ्यो नि साथीहरू। त माइनस 1 बाई 2 आयो भने यता लेखिदिने माइनस 1 बाई 2, त्यसपछि यो इन्टु को इन्टु, त्यसपछि यसलाई पावर फर्मुलामा लग्ने। पावर फर्मुला के थियो पहिला पावर के छ 2, त्यसपछि x, त्यसपछि पावर माइनस 1, पावर माइनस 1, त्यसपछि प्लस को प्लस, अनि डेरिभेटिभ अफ कन्स्ट्यान्ट रहन्छ भने त्यसको के हुन्छ 0 हुन्छ, त्यसैले यता 0 लेख्यो। अब इक्वल टु को इक्वल टु 1 बाई 2 को 2। यो यता हेर्ने साथीहरू माइनस छ, हामीले इन्डिकेस च्याप्टरमा बच्चै क्लासमा पढेको थियो, सानै क्लासमा पढेको थियो। इन्डिकेस च्याप्टरमा माइनस हुन्छ भने त्यसलाई तल लग्दाखेरि के भइहाल्छ प्लस भइहाल्छ, त एक्स स्क्वायर प्लस 2 अनि माइनस थियो त्यसैले तल लाग्दाखेरि प्लस 1 बाई 2 भइहाल्छ। अब यो इन्टु 2x दुईबाट 1 जान्छ भने 1 1 पावरमा लेख्दा नलेख्दा कुरा त्यही हो, त्यसैले नलेखिने। त्यसपछि यो 1 को 1 अनि यो 2 को 2। त्यसपछि साथीहरू हेर्ने यता रुट एक्स थियो त एक्स को पावर 1 बाई 2 लेखिन्थ्यो हैन, त 1 बाई 2 पावर छ भने त्यसलाई त रुट लेख्न सकिन्छ, कुरा त्यही हो। त त्यता 1 बाई 2 छ त यता रुट लेखिदिने, एक्स स्क्वायर प्लस 2 लेखिदिने, यो इन्टु 2 एक्स को 2 एक्स। त्यसपछि यो 1 सित मल्टिप्लाई भएर माथि गइहाल्छ by 2 root under x square plus 2 भइहाल्छ। त्यसपछि यो 2 2 कटिहाल्छ, एन्सर भइहाल्छ x by root under x square plus 2। Therefore dy by dx is equal to यतिकै आन्सर, यही आन्सर भइहाल्यो। बुझ्नुभयो नि साथीहरू के गर्यो यता यो माइनस छ नि, माइनस 1 बाई 2 इन्डिकेस च्याप्टरमा हामीले सानै कक्षामा पढेको छौँ, यदि माइनस हुन्छ भने पावर माइनस त्यसलाई तल लग्दाखेरि प्लस भइहाल्छ। त माइनस 1 बाई 2 माथि छ, यो यसलाई तल लग्दाखेरि यो प्लस 1 बाई 2 भइहाल्यो। अनि पावर रुटको सेकेन्ड रुटलाई यो 1 बाई 2 लेख्न सकिन्छ, यसलाई रुटलाई 1 बाई 2 लेख्न सकिन्छ भने 1 बाई 2 लाई त पनि रुट लेख्न सकिन्छ नि। त्यस्तै यता 1 बाई 2 लाई रुट एक्समा रुट एक्स लेखेर यो लेखिदियो। अनि यो 2 एक्स लाई 1 सित मल्टिप्लाई भएर अनि यो 2 2 कट्यो अनि एक्स बाई यति आन्सर रह्यो। ल त साथीहरू अब अर्को इक्जाम्पल दिएर हामी बुझौँ। जस्तै y is equal to root under 2x square plus 3 छ। यदि root under 2x square plus 3 यति छ भने यसलाई कसरी गर्ने, डेरिभेटिभ विथ रिस्पेक्ट 2x we get short फर्ममा लेखिदियो साथीहरू यसलाई। तब के गर्ने? Dy by dx is equal to d by dx अनि यसलाई 2x square plus 3 second root छ त सेकेन्ड रुटलाई पावरमा 1/2 लेख्न सकिन्छ, त्यसैले यता 1/2 लेखेको। अब यता बेस मिलाउने साथीहरू, माथि र तलको बेस छैन, छैन भने के लगाउने? Chain rule. 2x square plus 3 को पावर 1/2, फेरि यही तल लेखिदिने साथीहरू 2x square plus 3, फेरि पावर नलेख्ने, derivative of 2x square plus 3 by dx हुन्छ। यो derivative of 2x square plus 3 र यो दुईटै कट्छ भने कुरा त त्यही हुन्छ। ल फेरि अब यसमा पावर फर्मुला लगाउनु। पावर फर्मुला के थियो? Dx को पावर n by dx हुन्छ भने पावर पहिला, त्यसपछि बेस पहिला, त्यसपछि पावर माइनस 1। त पावर के छ? 1/2, त्यसपछि बेस के छ? 2x square plus 3, त्यसको पावर के छ? 1/2 अनि माइनस 1, अनि यो इन्टुको इन्टु, त्यसपछि 2 बाहिर आयो अनि d derivative of x square by dx plus derivative of 3 by dx। यता साथी यसलाई सम रुलमा लगेको, सम रुलमा यता लगेको। त्यसपछि यो 1/2 को 1/2 अनि 2x square plus 3 अनि 1/2 माइनस 1, यो यसलाई 1/2 माइनस 1 यसलाई सब्ट्र्याक्ट गर्दाखेरि के भइहाल्छ? यो 1 को 1 माइनस 2 1 जा 2 बाई यो 2, 1 बाट 2 जान्छ भने माइनस 1 यो बाई 2 को 2, त माइनस 1/2 आयो। त्यो जस्तै साथीहरू यो भन्दा अगाडिको इक्जाम्पल बनायो सेम त्यस्तै आयो। त्यसपछि यो इन्टुको इन्टु, यो 2 को 2, त्यसपछि यसलाई फेरि पावर फर्मुलामा लग्ने। पावर फर्मुला के छ? पहिला पावर के छ? 2, त्यसपछि बेस x, त्यसपछि 2 माइनस 1, त 2 माइनस 1 भनेको 1 हुन्छ, त्यसैले 1 नलेख्ने, यो प्लसको प्लस अनि डेरिभेटिभ अफ 3 को derivative of constant by dx भनेको 0 हुन्छ, त 0 लेखिदियो। अब माथि हेर्ने साथीहरू यति बुझ्नु भयो नि, यो 1/2 को 2, 2x square plus 3 को 3, यसलाई सोल्भ गरेर यतिलाई सोल्भ गरेर यतिलाको इन्टु अनि यसलाई सम रुलमा लगेको। अब माथि हेर्ने साथीहरू 1/2 छ, फेरि यता माइनस 1/2 छ। इन्डिकेसमा के पढेको छु? माइनस हुन्छ भने त्यसलाई तल लग्छ भने त्यो प्लस भइहाल्छ, त 2x square plus 3 अनि यो 1/2 प्लस भइहाल्छ, इन्टुको इन्टु, त्यसपछि 2 2 जा 4x plus 0 भइहाल्छ बाई यो 4x यो 1 सित मल्टिप्लाई हुन्छ भने 4x भइहाल्छ बाई यो 2 को 2 अनि 1/2 छ भने यसलाई रुटमा लेख्न सकिन्छ स्क्वायर प्लस 3। अब के गर्ने? यो 2 लिएर यो 4 लाई काट्ने, त 2 2 जा 4, 2x by root under 2x square plus 3, therefore dy by dx is equal to यही नि आन्सर भइहाल्यो। के गर्यो साथीहरू? यो 4x लाई 4x plus 0 भनेको 4x हुन्छ, त 4x लाई 1 सित मल्टिप्लाई गरेर यता मल्टिप्लाई छ, मल्टिप्लाई गरेर माथि लेखेको 4x, तलको सेम टु सेम लेखेको मात्र यो रुट x को के भनेको थियो 1/2 लेख्न सकिन्छ भने x को पावर 1/2 छ भने त्यसको रुट x पनि लेख्न सकिन्छ। यो दुईटै कुरा सेम हो, त्यसैले यता 1/2 छ भने यसलाई रुटमा लेखेको 4x, त यो 2 लिएर यो 4 लाई काटेको 2 2 जा 4, त यो 2 यता लेख्यो अनि यो फेरि जस्ताको त्यस्तै तल लेख्यो।